गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षण शिक्षक संगठन केन्द्रीय समितिका सदस्यले प्रेस मार्फत बताएका छन् कि जीटीए क्षेत्रमा जति पनि प्राथमिक पाठशालाहरू छन् त्यहाँको विकास अनि सुधारको निम्ति गुणवत्ता शिक्षकको खाँचो, त्यसको निम्ति भविष्यमा यदि संगठनबाट शिक्षकहरू नियुक्त गरियो भने सुधार ल्याउन सकिन्छ। साथै अहिले प्राथमिक पाठशालाहरूको अवस्था जटिल भएको छ। संगठनका शिक्षकहरूले DLED प्रशिक्षणलाई पूर्ण गरेका शिक्षक संगठन हो भनेर बताएका छन्।
गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनको केन्द्रीय समितिको आज अकस्मात यस प्रेस भेला डाक्नुको मूल उद्देश्य है, सर्वप्रथम म यस च्यानल मार्फत सबैजना जति पनि यस च्यानल हेरिरहनु भएको सबै महानुभावहरू, साथै हाम्रा यहाँ मिडियाकर्मी जति नै दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक हार्दिक अभिनन्दन गर्दै हामी गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन डिएलएड है, जो चाहिँ एकोर्डिङ टु एनसिटी नर्म्स एउटा प्राथमिक शिक्षक हुनको निम्ति एचएसमा 50% अनि त्यस पश्चात चाहिँ 2 इयर्सको डिप्लोमा इन एलिमेन्ट्री एजुकेसन भनिन्छ, जसलाई सर्टकटमा डिएलएड भन्छ। हामी चाहिँ त्यस प्रशिक्षणलाई पूर्ण गरेर बसिसकेको सङ्गठन अनि हामीले 2014 सालदेखि निरन्तर रूपमा सुचारू रूपमा हामीले सङ्गठनलाई निरन्तरता दिइरहेका छौँ। अनि हाम्रो सङ्गठनको मूल उद्देश्य अनि यसको अब्जेक्टिभ्स के हो भन्दाखेरि जति पनि जिटिए क्षेत्रमा हाम्रो 2 वर्ष तालिम प्राप्त प्रशिक्षणार्थीहरू छ, साथै अन्डरगोइङ ट्रेनिङ अनि भविष्यमा आउने जति पनि 2 इयर्स डिएलएडका ट्रेनिजहरू हुनुहुन्छ है, उहाँहरूको न्यायको निम्ति मूल लक्ष्य चाहिँ सङ्गठनको चाहिँ उहाँहरूको न्यायको निम्ति र जिटिए क्षेत्रमा जति पनि प्राथमिक पाठशालाहरू छ है, त्यो पाठशालाहरूमा एउटा गुणस्तरीय शिक्षा है, क्वालिटी एजुकेसन एडप्ट गर्नुपर्छ। साथै त्यसमा रिफर्म्स अनि डेभलपमेन्टको कुराहरूलाई लिएर हाम्रो सङ्गठनले भविष्यमा यदि हामीले प्राथमिक शिक्षकहरू भयो भने हामी त्यस जति पनि यो प्राथमिक शिक्षाको क्षेत्रमा जति पनि यस्तो रिफर्म्सहरू डेभलपमेन्टहरू हुन्छ, क्वालिटी एजुकेसनहरू हुन्छ, त्यो एडप्ट गर्नेछौँ भन्ने एउटा सङ्कल्प लिएर हामीले यस सङ्गठनलाई सुचारू रूपमा अघि बढाइरहेछौँ। अनि यसै क्रममा सबैजनालाई अवगत भएकै कुरा हो कि हामीले हाम्रो दैनिक पत्रिका हिमालय दर्पणमा अनि लगायत अन्य पेपरहरू मार्फत पनि हामीले 26 तारिक फेब्रुअरी 2019मा हिमालय दर्पणमा हामीले इन्भिटेसन देख्यौँ है। अनि त्यसमा चाहिँ तपाईँको इन्भिटेसनमा तपाईँको त्यसमा चाहिँ तपाईँ इन्भिटेसनमा के छ भन्दाखेरि applications are invited for the verification of eligible candidates within GTA areas as per NCTE norms, HRD, government recruitment rules for regional TET भनेर रिजनल टेट एलिजिबिलिटी टेस्ट भन्ने कुरा त्यहाँनिर गरेको छ। अनि हाम्रो सङ्गठनले सुरुवातकालदेखि नै हाम्रो जिटिए क्षेत्रमा पनि अब उसो पहिला जे भयो भयो, तर अब हामीले पक्का हाम्रो जिटिए क्षेत्रमा प्राथमिक पाठशालाहरूमा सुधार, क्वालिटी एजुकेसन यो ल्याउनुपर्छ, एडप्ट गर्नुपर्छ भन्ने कुरालाई लिएर अनि साथै हाम्रो त्यो भयो है। अनि हाम्रो पाठशालाहरूको जुन चाहिँ अवस्था अहिले एकदमै जटिल भएर गएको छ अनि यस जटिल समस्यालाई समाधान गर्न साथै हाम्रो प्राथमिक पाठशालाहरूको गरिमा फर्काइ ल्याउन हामीले निरन्तर रूपमा हामीले सङ्गठनबाट एउटा हामी भविष्यमा प्राथमिक पाठशालामा हामीले नियुक्ति पायो भने अवश्य हामीले यस समस्यालाई समाधान गर्न हेतु हामी कदम चाल्नेछौँ भन्ने सङ्कल्प लिएर अगाडि बढिरहेछौँ। अनि यसै क्रममा हामीले यो इन्भिटेसन मेमो नम्बर 733/1A-13 गरेर 25 तारिक यो नोटिफिकेसन चाहिँ हाम्रो जिटिए प्रशासनबाट पारित भएको रहेछ। हामी उहाँहरूलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो इन्भिटेसनले हामी जति पनि प्रशिक्षित प्रशिक्षणार्थीहरू छ हाम्रो जिटिए क्षेत्रमा, हामी यो इन्भिटेसन एउटा एडभर्टिजमेन्टको तौरमा पाएर हामी धेरै हर्षित छौँ। अनि विशेष गरेर यहाँनिर के छ भन्दाखेरि एनसिटी नर्म्स, राष्ट्रिय शिक्षक शिक्षा परिषद भनिन्छ यसलाई है, National Council for Teacher Education अनि ह्युमन रिसोर्स डेभलपमेन्ट अनि गभर्मेन्टको जुन चाहिँ प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल छ त्यसको आधारमा गरिन्छ रिजनल टेट भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। अनि हामी यस कुरालाई एकदमै स्वागत जनाउँछौँ। साथै हामी जति पनि मैले भनिहालेँ हामी प्रशिक्षित प्रशिक्षणार्थीहरू छ जति एकदमै हामी हर्षित भएका छौँ। अनि त्यस पश्चात यहाँनिर हामीले जिटिए क्षेत्रमा सबै सर्कलमा हामीले 1 तारिकदेखि हामीले फर्म वितरणको प्रक्रियाहरू थाहा पाएर हामीले फर्महरू पनि हामी कतिपय सदस्यहरूले निकालिसकेको छौँ। तर यहाँनिर कुरा के छ भन्दाखेरि एकोर्डिङ टु एनसिटी नर्म्स भनेर कुरा गरेको थियो, तर यहाँनिर फर्म आजको दिनमा ओपन रूपमा वितरण भइरहेको छ। अनि विशेष गरेर हामी यो कुरालाई लिएर चाहिँ एकदम असमञ्जसमा परेको छौँ होइन।
एकोर्डिङ टु एनसिटी नर्म्स तपाईँको जस्तो पश्चिम बङ्गालमा पनि all over India nation wide जति पनि यो प्राथमिक पाठशालाको निम्ति शिक्षक नियुक्ति हुन्छ, त्यसमा according to NCTE norms, HRD ministry होइन, अनि आरटी एक्ट 2009 अनुसार यसको एउटा गभर्मेन्ट नोटिफिकेसन छ है, जसमा हाम्रो यहाँनिर दस्तावेजहरू यहाँनिर हाम्रोमा पर्याप्त रूपमा छ। अनि त्यसको आधारमा तपाईँको के हुन्छ भन्दाखेरि एउटा आजको दिनमा ड्राइभिङ लाइसेन्स एप्लाई गर्नुको लागि पनि त्यो क्लास 10 एउटा रिस्ट्रिक्सन हुन्छ कि उहाँले एउटा क्लास 10 पास गरेको हुनुपर्छ। त्यसरी नै हाम्रो टिचरमा पनि के छ भन्दाखेरि एचएसमा 50% मात्रै नभएर 2 इयर्स डिएलएड तालिम प्राप्त हुनु त्यो क्यान्डिडेट जो पनि उम्मेदवार हुन्छ हुनु एकदमै जरुरी छ। तर आजको दिनमा हामीले जिटिए क्षेत्रमा यस्तो टाइपको जति पनि खुल्ला रूपमा यो फर्म वितरण भइरहेछ, हामी यो विषयलाई लिएर त हामी जति नै प्रशिक्षित प्रशिक्षणार्थीहरू छ हामी चाहिँ असमञ्जसमा परेको छौँ कि जिटिएमा चाहिँ अब कस्तो टाइपले चाहिँ एनसिटीको नर्म्स अनुसार चाहिँ यहाँनिर फर्म वितरण भइरहेको छ, जसमा हामीले एउटा सूत्र मार्फत यो पनि थाहा पायौँ कि फर्स्टको दिनै 34,000 फर्म चाहिँ वितरण भइसकेको हामीले जानकारी पायौँ। अनि हाम्रो जिटिएमा अब यसरी हेर्दाखेरि अन्तमा 14 तारिक लास्ट डेट छ, अनि 14 तारिकसम्म त तपाईँको 1.5 लाखदेखि 2 लाख फर्म वितरण हुने एकदम निश्चय छ, किनभने यहाँनिर आजको दिनमा कुनै रिस्ट्रिक्सनै छैन।